जनताको यो पटकको निर्णयलाई तपाईँले कसरी हेर्नु भएको छ? यो स्थायी सरकार हुन सक्छ, यसले अझै 2-4 वर्ष अथवा 5 वर्ष जाने कुरा भइ नै हाल्यो। अझै जस्तै लामो समय एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले जसरी म्युजिकल चेयर खेलिरहेका थिए त्यस्तै हुन लामो समय शासन गर्न सक्लान् भन्ने लाग्छ यहाँलाई?
यस्तो छ, जनताले विशेष गरी के छ भने जनताले अब शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू र विकास निर्माणका कुराहरू होइन, जनताले यो कुरालाई चाहिँ नि एकदम छिटो छिटो अपेक्षा गरेको अवस्था छ है। हिजो तपाईँको 62-63को परिवर्तनमा पनि जनताले धेरै कुराको आशा अपेक्षा गरेर एउटा पार्टीलाई ठुलो पार्टी बनाएका थिए होइन, र जनताले चाहे अनुसारको परिवर्तनको अनुभूति गर्न सकेनन् र जनताले उपयुक्त समयमा एउटा वैकल्पिक शक्ति आइदियो भने मत दिन्छु भन्ने खालको भावनाले अहिले जनताले चाहिँ त्यो एउटा चाहिँ वैकल्पिक शक्तिलाई चाहिँ आफ्नो मत जाहेर गरेको अवस्था चाहिँ हामीले सामान्य रूपमा चाहिँ त्यसरी बुझ्न सकिन्छ।
नानी, त्यो त हामीले बुझ्यौँ कि, तर यसरी नै शासन गर्न सक्लान् कि नसक्लान्, जनताले डेलिभर दिन सक्लान् कि नसक्लान्?
यस्तो छ, अब जनताले परिवर्तनको अनुभूति हुने गरी होइन, अब सरकार चलाउनेहरूले विशेष गरी जनताको मनोविज्ञान, जनताको भावना बुझेर होइन, समग्र देशमा शिक्षा, स्वास्थ्य, रोजगारमा पहुँच हुने, जनताको पहुँच हुने गरी अब परिवर्तनको अनुभूति हुने गरी त्यो काम भयो भने जनता थोरै धैर्य हुन सक्छन् होइन। तर जनताको चाहना एउटा, सरकारले अर्को काम गर्यो भने अब जनता यिनै हुन्। हामीले धेरै पटक अब जनतासँग जाँदाखेरि जनताले धेरै पटक धेरै परिवर्तनहरू गरेको अवस्था छ।